इलाममा आज फेरि एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 4 का 34 वर्षीय युवामा कोरोनाको संक्रमण देखिएको हो। यो सँगै इलाममा संक्रमितको संख्या 23 पुगेको छ। वैदेशिक रोजगारीको क्रममा कतारमा रहेका उनी स्वदेश फर्केपछि गत असार 26 गतेदेखि देउमाई नगरपालिका स्थित भानुभक्त माविमा बनाइएको क्वारेन्टाइनमा बसेका थिए। सो क्रममा असार 30 गते 21 जनाको स्वाब सङ्कलन गरेर PCR परीक्षणको लागि कोशी अञ्चल अस्पताल विराटनगर पठाइएकोमा ती एकजना व्यक्तिमा कोरोनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालय इलामका कोभिड-19 फोकल पर्सन विमल बरालले जानकारी दिनुभयो। उनलाई उपचारको लागि मोरङको गोडगाउँ स्थित कोरोना अस्पताल पठाइएको छ। देउमाई नगरपालिकामा एक युवामा आज कोरोना संक्रमण फेला परेसँगै सो नगरपालिकामा संक्रमितको संख्या 2 पुगेको छ। यता आजै रोङ गाउँपालिकाका एकजना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। यसरी जिल्लामा हालसम्म 11 जनाले कोरोनालाई जितिसकेका छन्। 331 जनाको PCR परीक्षण गर्दा नेपालमा 57 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 17,637 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 103 जनाले कोरोना जितेका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 11,637 पुगेको छ। यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 66.12% पुगेको छ। कोरोनाले ज्यान गुमाउनेको संख्या भने 40 पुगेको छ। यता 500 बढी संक्रमित भएका 3 जिल्ला छन्। मन्त्रालयका अनुसार रौतहट, कैलाली र बाजुरामा 500 बढी संक्रमित रहेका छन्। त्यसैगरी कोरोना संक्रमण शून्य हुने जिल्ला भोजपुर, पाँचथर, रसुवा, मनाङ, मुस्ताङ र हुम्ला रहेका छन्। विश्वव्यापी महामारीको रूपमा चीनबाट सुरु भएको कोरोना भाइरसको प्रभाव प्रत्यक्ष रूपमा नेपालको पर्यटन क्षेत्रमा परेको छ। नेपालका पर्यटकीय जिल्लाहरू यतिखेर सुनसान छन्। अब देशको पर्यटन क्षेत्र तङ्ग्रिन निकै समय लाग्ने देखिएको छ। देशकै अर्थतन्त्रको मुख्य हिस्सा ओगट्ने पर्यटन क्षेत्र डामाडोल बन्न पुगेको हो। यता कोरोना र देशभर जारी लकडाउनको कारण इलामको पर्यटन क्षेत्रमा पनि नराम्ररी असर पुगेको छ। इलाम घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको संख्या शून्य छ। जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्यहरू कन्याम, श्री अन्तु, सन्दकपुर, माईपोखरी सुनसान छन्। अघिल्लो आर्थिक वर्ष 2075-76 भन्दा गत आर्थिक वर्ष 2076-77 इलाम आउने पर्यटकको संख्या निकै घटेको एक तथ्याङ्कले देखाएको छ। इलामसहित पाँचथर र ताप्लेजुङ जिल्ला प्रवेश गर्ने इलाम झापा सीमावर्ती जोर कलशमा रहेको पर्यटन सूचना केन्द्रले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 5057 जनाले इलाम आउने पर्यटक घटेको तथ्याङ्क सार्वजनिक गरेको छ। कोरोना र लकडाउनको विश्वव्यापी विश्वलाई त्राही त्राही बनाएको अवस्थामा इलामको पर्यटन क्षेत्रमा यसले नराम्ररी प्रभाव पारेको तथ्याङ्कले देखाएको छ। पर्यटन सूचना केन्द्रका सूचना अधिकारी गगन घिमिरेका अनुसार गत आर्थिक वर्षमा इलाम भ्रमण गर्ने पर्यटकमध्ये 1,28,064 जना आन्तरिक र 956 जना बाह्य पर्यटक रहेका छन्। त्यसमा बाह्य देशबाट आउनेमा अमेरिकाका 12 जना, क्यानाडा र चीनका एक एक जना, दक्षिण कोरियाका 7 जना र भारतका 935 जना रहेका छन्। नेपाल भारतको सीमावर्ती क्षेत्र पर्ने सुनसरीको हरिनगर गाउँपालिका घुस्कीमा गैराती सशस्त्र प्रहरी र तस्कर बीच झडप भएको छ। यसअघि बिहिबार राति देवानगञ्जमा तस्कर र प्रहरी बीच गोली हानाहान भएको थियो। घुस्कीमा भएको झडपमा तस्करहरूको आक्रमणबाट सशस्त्र प्रहरी जवान जीवराज विसङ्खे घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। सशस्त्र प्रहरीको गोली पेटमा लागेर घुस्कीकै स्थानीय युवा समाज अन्सारी घाइते भएका छन्। घाइतेमध्ये अन्सारीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ भने सशस्त्र प्रहरी विसङ्खेको भने पक्कल स्थित पूर्वी क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। राति करिब 9 बजे घुस्कीमा 8-9 जनाको समूहले भन्सार छली र तस्करी गरेर ल्याएका सामान नियन्त्रण गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण गरेका थिए। उनीहरूले सशस्त्र प्रहरीका टोलीले बोकेको हतियार खोस्ने प्रयास गर्दै बाँसको भाटा, इँटा ढुङ्गा लगायतले आक्रमण गरेको प्रहरीले जनाएको छ। इलामको सन्दकपुर गाउँपालिकाले किसान लक्षित कार्यक्रम मार्फत अग्रणी किसानहरूलाई पशु र घाँसको बिरुवा वितरण गरेको छ। गाउँपालिकाले कृषिबाट किसानको आयस्तर वृद्धि गर्ने उद्देश्यले वडा कार्यालय मार्फत किसानलाई पशु र घाँसको बिउ वितरण गरेको हो। गाउँपालिकाले चालु आर्थिक वर्षको अन्त्यमा गाउँपालिकाका विपन्न महिला लक्षित कार्यक्रम मार्फत 5वटै वडामा 3-3 लाख रुपियाँका दरले सहयोग गरेको छ। गाउँपालिकाले वडा नम्बर 1 मा 42 जना किसानलाई बङ्गुरका पाठापाठी वितरण गरेको छ। वडा नम्बर 2 मा अधिकांश किसानलाई अल्लो सिस्नो खेतीमा सहयोग गरेको छ। वडा नम्बर 3 मा 23 जनालाई बाछी वितरण गरेको सन्दकपुर गाउँपालिकाले जनाएको छ। वडा नम्बर 4 मा 39 जनालाई बङ्गुरका पाठापाठी र 11 जनालाई बाख्राका पाठी वितरण गरिएको छ। यस्तै वडा नम्बर 5 मा 25 जनालाई बाख्राका पाठी वितरण गरिएको छ। गाउँपालिकाले 28 जना किसानको भकारो सुधार कार्यक्रममा आर्थिक सहयोग गरेको छ। गाउँपालिकाले 5वटै वडामा सहकारी मार्फत 40,000 सुपर नेपियर घाँसको बिरुवा पनि वितरण गरेको छ। एकान्तमा झेल्दैछु म कोरोनाको कहर, कतिन्जेल पिउनु मैले बाध्यताको जहर बोलको गीत र म्युजिक भिडियो सार्वजनिक भएको छ। कोरोना पीडित प्रेमीहरूको अवस्था झल्कने दृश्य समेटिएको इलामी गायक तथा सङ्गीतकार रघुन गुरुङको नयाँ म्युजिक भिडियो सार्वजनिक भएको हो। जय भण्डारीको शब्द रचनालाई रुबेन शाहीले सङ्गीत गरेका छन्। बसन्त राईको निर्देशन तथा सम्पादनमा तयार भएको म्युजिक भिडियोमा बसन्त राई, अस्मिता कटुवाल र सुदीप खतिवड़ाले अभिनय गरेका छन्। मोफसलमा रहेर अनवरत सङ्गीत कर्म गरिरहेका इलाम सूर्योदय नगरपालिकाका गायक रघुन गुरुङको नयाँ म्युजिक भिडियो सार्वजनिक भएको हो। गुरुङको केही समय अघि मात्रै गोरीमा गोरी, ओठमा लाली मुस्कान छरेकी हँसिली नानी, पातली सानी, चन्द्र चाहिँ खुलेकी बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भइसकेको छ। गुरुङको खयौ यो मनभित्र किन, झुल्के घामको न्यानो सलाम लगायतका गीत निकै लोकप्रिय छन्। र मोरङको धनपाल थान गाउँपालिकामा निर्माणाधीन सडकको नापी गर्न पुगेका प्राविधिकहरूलाई काममा ढिलाइ गरेको भन्दै स्थानीयले थुनिदिएका छन्। बजेट अनुसारको कालोपत्रे गर्ने कामको रकम फ्रिज गर्न लागि परेको भन्दै आक्रोशित बनेका स्थानीयले 3 प्राविधिकलाई थुनेर काम सम्पन्न गराउने सहमति गराएका छन्। तर आफूमाथि दुर्व्यवहार भएको भन्दै प्राविधिकहरूले उजुरी दिएका छन्। कार्यकारी अधिकृत मनोज कुमार शाहको कमिसन मोहले निर्माणाधीन सडकको कालोपत्रे गर्न आएको बजेट अनुसार काम सम्पन्न गर्न नदिने षड्यन्त्र गरेको स्थानीयले आरोप लगाएका छन्।